आदरणीय दर्शक महानुभावहरू, यहाँको बिचमा एउटै कथालाई फलोअप गरिराख्यो भन्ने आरोप लाग्न पनि सक्छ मलाई, तर तपाईँहरूलाई थप नयाँ जानकारी के के गराउन लागिरहेको छु आज भने, तपाईँहरूले यो सेयर गरिदिनु भएको छ, लाइक गरिदिनु भएको छ, सब धेरै मान्छेले सहानुभूति व्यक्त गरिरहनु भएको छ। दिपक खड्कामाथि तपाईँहरूले जुन सहानुभूति व्यक्त गरिरहनु भएको छ त्यसले मलाई एक खालको उत्साह पनि जागिरहेको छ। त्यस कारणले दिपकको कथामा नयाँ चिजहरू, केही थप नयाँ कुराहरू आइरहेका छन्। मैले सुरुमा भन्दाखेरि सबै कुराहरू तपाईँलाई देखाउन सकिनँ र देखाउने अवस्थाहरू पनि थिएनन् त्यति बेला। केही कथाहरू जाओस्, केही कथाहरू बाँकी रहोस् भन्ने पनि थियो र यो बिचमा हामीले उपचार पनि गऱ्यौँ। तपाईँले सहयोग गरेको पैसा मध्येबाट नोबेल अस्पतालमा लगेर त्यो पनि अपडेट नै हुनुहुन्छ। र नयाँ थप कुराहरू चाहिँ के छ भने, काठमाडौँको कुनै अस्पतालबाट मैले सम्पर्क गरेर कुरा गर्दाखेरि चाहिँ अब ऊ काठमाडौँ जान नसक्ने अवस्था भएको कारणले गर्दाखेरि यहीँ उपचार गरिरहेको छौँ अहिले। र काठमाडौँको अस्पतालबाट चाहिँ उसलाई फ्रीमा सेवाहरू प्रदान गर्ने, औषधि चाहिँ किन्नुपर्ने शर्त थियो। र मैले उसलाई सोद्धाखेरि चाहिँ ऊ चाहिँ अब काठमाडौँ अहिले जाडोको बेलामा जान नसक्ने, लुगा लगाउन सक्ने अवस्था छैन। त्यही चिज देखाउनुको लागि यहाँ गइरहेको छु। र थप नयाँ अर्को कुरा चाहिँ के छ भने, हिजोदेखि चाहिँ यो कालाबन्दरबाट, सुनसरी जिल्लाका विभिन्न ठाउँहरूबाट काठमाडौँ बस्ने जुन साथीहरू हुनुहुन्छ उहाँहरूसम्म यो कथा पुगेछ र उहाँहरूको तर्फबाट मलाई खबर आइरहेको छ। हामीले गर्नुपर्ने सहयोगहरू हामी समयमा उपलब्ध गराउँछौँ, तपाईँहरू कन्टिन्यू लागिरहनुहोस्, हामी तपाईँको काममा सहयोग गर्छौँ भनिरहेको छ। दिपक खड्कामाथि पनि उहाँहरूको धेरै ठुलो सहानुभूति छ, देखिरहेको छु। र म दिपक खड्कालाई पनि उत्साहको कुरा हो कि ऊ अब नयाँ जीवन पाउन लागिरहेको छ र मलाई पनि विश्वास छ, म पनि एउटा यो ठिक ठाउँमा टुङ्गोसम्म पुर्याउँछु भनेर। त्यसैले तपाईँहरूलाई एउटा नयाँ थप नयाँ कुरा, उसको शरीरमा कस्ता खालका घाउहरू आएको छ, यो खास गरी बाथको रियाक्सनको कुरा पनि भनिन्छ र एउटा नयाँ खालको बाथ, यो उसलाई जुन खालको बाथ भएको छ त्यो बाथले चाहिँ यो खालको नयाँ खालको छालामा रोगहरू देखिने कारणले गर्दाखेरि त्यही चिज देखाउन लागिरहेको छु। र तपाईँहरू हेर्न सक्नुहुन्छ उसको शरीरमा भएका घाउ, निल डामहरू, र तपाईँ पुरै शरीर हेर्न सक्नुहुन्छ, यो पुरै चिलाउँछ र यो पछाडि देखिने ठाउँहरूमा सम्म तपाईँहरूलाई देखाउन लागिरहेका छौँ। र यो पुरै शरीर हेर्नुहोस्, पुरै शरीरभरि पुरै यस्ता निल डामहरू छन्। यी निल डामहरू कति चिलाउँछन्, कति दुख्छ तपाईँहरू आफै पनि अनुमान गर्न सक्नुहुन्छ। र यो अर्कै देखाउन नहुने ठाउँहरूमा पनि छन् र तपाईँहरूले यही टाइपका घाउहरू छन्। अब यो थप यसमा थप्न चाहदिनँ म। र यहाँहरूलाई मेरो युट्युब च्यानल गोकुल थापा छ, त्यसमा गएर युट्युब च्यानलमा गएर सब्सक्राइब पनि गरिदिनु होला। र यो संसारभरि यो कथाहरू पुगोस् र एउटा कमसेकम एउटा यो सारा पीडाबाट गुज्रिरहेको मान्छे, सामान्यतया म आज एउटा शब्द प्रयोग गर्न चाहन्छु, निकै कडा हुनसक्छ त्यो शब्द पनि, कस्तो भनेदेखि यति धेरै पीडा खपेर बाँच्ने मान्छे वास्तवमा बडा अचम्म लाग्छ हामीलाई। म आज अहिले भर्खर पनि केही साथीहरूसँग कुराहरू भए, मसँग धेरै कुराहरू चाहिँ दिपकको विषयमा कुरा हुन्छ अचेल सबै मान्छेहरूको, र मलाई नै सोध्नुहुन्छ र मलाई भनी पनि रहेको थिएँ। यति धेरै पीडा उसलाई नजिकबाट जसले देखिरहेको छ त्यो मान्छेहरूले मलाई भन्छन् कि यति धेरै पीडा खपेर कम मान्छे बाँचेको देखिन्छ। र यो आँटको कुरा पनि हो, मान्छेको साहसको कुरा पनि हो। यति धेरै अब पीडाहरूलाई व्याख्या नगरौँ, तपाईँहरूलाई सबै कुरा अपडेट हुनुहुन्छ उसको जीवनको बारेमा। र सबैलाई फेरि पनि मेरो अनुरोध छ, तपाईँहरू सबैले दिपकलाई सहयोग गर्नुहोस्। र धर्म भन्ने चिज चाहिँ अब कसैलाई तपाईँको आफू आफ्नो बुवा आमा खसिसकेपछि ब्राह्मणलाई अथवा कसैलाई काहीँ मन्दिर बनाएर, मठ मन्दिर बनाएर कसैले घर धर्म गर्छन्, तर अचेल धर्मको नयाँ परिभाषा चाहिँ के छ भने जिउँदै भएका मान्छेहरूलाई जो दुःखमा छन्, पीडामा छन्, तिनीहरूलाई सहयोग गर्दाखेरि चाहिँ साँच्चै भगवान्को सेवा गरे जस्तो हुन्छ, भगवान्को आराधना गरे जस्तो हुन्छ, भगवान्लाई प्राप्त गर्ने माध्यम त्यही हो जस्तो लाग्छ हामीलाई चाहिँ अहिले आधुनिक धर्मको व्याख्या गर्दाखेरि चाहिँ। यति भन्दै यो भिडियोलाई सेयर लाइक गरेर संसारभरि पुर्याइदिनु अनुरोध गर्दै धन्यवाद।